नमस्ते हजुरहरू सबैमा। आज हजुरहरूलाई म हाम्रो सिक्किमको सिङताम बजारको केही पुरानो दृश्यहरू अनि त्यहाँ एकजना हाम्रो म्याडमले एकदमै राम्रो शब्दहरू लेख्नु भएको रहेछ सिङतामको बारेमा। त्यो सिङतामको लेखमा चाहिँ के लेखेको रहेछ भने सिङताम टाउनको घडी फर्काउँदै भन्ने एउटा शीर्षक लेख्नु भएको रहेछ। अनि तपाईहरुलाई यो फोटो मार्फत अनि यो भिडियो मार्फत यो हाम्रो सिङतामको पुरानो इतिहास एकपल्ट देखाउन चाहन्छु। हजुरहरूलाई मन पर्यो भने साथीहरूसँग सेयर गर्नुहोस् अनि नयाँ हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् साथीहरू। ल हुन्छ साथीहरू, उहाँ हाम्रो म्यामको नाम चाहिँ हुनुहुँदो रहेछ शीतल प्रधान। शीतल प्रधानद्वारा लेखिएको यो लेख धेरै राम्रो लाग्यो मलाई, त्यसले गर्दा हजुरहरूलाई सुनाइरहेको छु। यसमा केही भुलचुक भए माफी चाहन्छु। तपाईहरुले सुरुमा देख्नुभयो होला हाम्रो सिङताम बजार चाहिँ 1979मा चाहिँ यस्तो थिएछ। अब अहिलेको रूपरङ हेर्नुहोस् है, कति भिन्नता छ अब अहिलेको नयाँसँग। तपाईलाई यो फोटोहरूसँगै यहाँको छोटो इतिहास पनि सुनाउँदैछु, सुन्दै जानुहोस् साथीहरू। म पुरातात्विक बन्न चाहन्थे, तर नियतिले ममाथि अर्कै सोच राखेको थियो। बाधाको बावजुद सिक्किम र वरपरका ऐतिहासिक खोजहरूप्रति मेरो जुनुन थियो, जुन मैले वर्षौंमा केही रोचक र चाखलाग्दो कथाहरू सङ्कलन गरेको थिएँ। सिङतामको सानो सहरमा हुर्केकाले मैले कुनै दिन यसको प्रारम्भिक इतिहासको साथ आउँछु भन्ने मेरो भनाइ थियो। सिक्किमको इतिहासको सुनौलो पानामा सिङतामको नाम लेखिएको एक मात्र प्रमुख उदाहरण 70को दशकको प्रारम्भमा विलय हुनुको अघि आन्दोलनको क्रममा सिङताममा जम्मा भएका भिडले भानु पार्क नजिकैको सडक अवरुद्ध पारेर युवराजको दौडमा रोकेको थियो। मोटर गाडीले उनलाई गान्तोक फर्काइदियो। त्यति बेला मर्जरको पक्षमा रहेका कार्यकर्तालाई पक्रे, बन्धक बनाएर ठाकुरबारी मन्दिरमा राखियो। सिङताम सहरले विश्व हुलाक एयरमेल इतिहासमा पनि उल्लेख गर्दछ, जब 1935 सिङताम नदीमा 8 रकेट मेल फायरिङको एक श्रृङ्खला सञ्चालन गरिएको थियो। सिङताम एउटा सानो इन्च बजारबाट व्यापारिक सहरमा परिणत भएको छ, तर समयमै जमेको केही चिजहरू पुरानो बेलायती कालको फलामको पुल र तोपखानामा एउटा मात्र मोटर चलाउने मिल्ने सुरुङ हो। पुरानो फलामको पुलबाट सिङताम बजार जाने बाटोको छेउमा उम्रेका आँपका रुखहरू हेरेपछि मलाई उदासीन लाग्छ। मैले यसलाई रोपेका मानिसहरूका विचारहरू महसुस गर्न सक्थे। हामीलाई स्कुलमा सिकाएको थियो, यदि लामो समयसम्म स्मरणमा रहनु चाहनुहुन्छ भने रुख रोप्नुहोस्। आफ्नो भनाइमा साँचो होस्। आँपको बिउ छर्ने ती मानिसहरूले सबैभन्दा पहिले यसलाई सुन्दर बनाउने सोच बनाएका थिए। त्यसपछि सानो समय नदी किनारमा बासिन्दाहरू यी रुखहरू सम्पदाका रुखहरू हुन् भन्नेमा कुनै शङ्का छैन। यस विषयमा यी रुखहरूलाई थप जोड दिनुको कारण सिङताम बजार वरपरका ती सबै रुखहरू काटेर सहरको आकार बनाउन र सहरको सुन्दरता सघाउ पुर्याउने कुराहरू भइरहेका छन्, हुँदै थिए। अब्लिक गर्नुभएको रहेछ उहाँले, छन् र हुँदै थिएलाई भन्ने मेरो व्यक्तिगत धारणालाई प्रस्तुत गर्नु हो। यी सम्पदाका रुखहरू सिङताम इतिहासको हिस्सा हुन् र यसको वर्तमान अस्तित्वमा धेरै उतार चढावहरू छन्। ती रुखहरू नष्ट गर्नु भनेको राज्यको सबैभन्दा धेरै भइरहेको सहरको विगतको अस्तित्वलाई न्याय गर्नु हो। सिङतामको निर्माणमा प्रारम्भिक वर्षको बारेमा हाम्रो मुख्य विषयमा थप काम गरौँ। भानु पार्क वरिपरि हालको यु टर्निङभन्दा पहिले मूल सिधा मार्ग अहिले बायाँ सानो सर्टकट किङ जर्ज एकाडेमीको साँघुरो सिँढीहरू हुँदै PWD कार्यालय मुनिको सडकमा भेट्ने थियो। त्यस बेलाको सडक डेन्जोङ सिनेमा हलदेखि MG मार्गसम्म पुग्ने सडकसम्म मिल्दोजुल्दो थियो। पछिल्ला वर्षहरूमा लामो सिँढीमा परिणत भएको गान्तोकको टाउको सडक जस्तै सिङतामको सडक भानु पार्कको छेउमा युटर्न गरेर विस्तार गरिएको थियो। गोस्खान दारा छेउको वन कार्यालय मुनि पाइने बालुवाको पहाड देखेर सिङतामका बासिन्दाहरू अचम्ममा परेका पाएको छु। रानी पुलबाट बग्ने वर्तमान सिङताम नदीको मुख्य बजार सडकबाट सबैभन्दा पहिलो बाटो थियो भन्ने कुरा स्पष्ट रूपमा अगाडि बढाउँछ। मलाई एकपटक भनिएको थियो, पुरानो अस्पताल कलोनी अहिले शान्तिनगरमा रहेको तत्कालीन औलो अस्पतालको प्रवेशद्वार 50को दशकको मध्यतिर छोङ्गेल तासी नामगेलले उद्घाटन गरेका थिए। 50 वर्षभन्दा बढी समयपछि अहिले समयको गतिसँगै झिर्न गेट दौड मात्र बाँकी छ। ट्रक र अन्य सवारी साधनहरू त्यहाँबाट गुज्रन नसक्ने भएकोले गेट भत्क्याउने विषयमा छलफल गरिएको मैले सुनेका थिएँ। म भन्छु, सिक्किमभित्र छोङ्गेल वंशसँग जोडिएका यस्ता संरचनाहरू कति छन्। म सिङताममा सुरुका दिनहरूमा कथाहरू खोज्दै थिएँ, जब एक राम्रो साँझ मैले रोचक र थप मनमोहक कथाहरू भेटेँ। मैले निराशाको लागि मैले सिङताममा 1975 भन्दा पहिले सिक्किममा लिखित र जारी गरिएका पुस्तकहरूको कुनै पनि खण्डमा सिङतामको महत्त्वको कुनै सन्दर्भ फेला परेको थिएन। जब सिक्किम भारतीय सङ्घको हिस्सा भयो, जसले मेरो विचारलाई निश्चित सीमामा सीमित गर्यो। सिङतामको नामको सबैभन्दा प्रारम्भिक उल्लेख 1888 लेप्चा भुटिया व्याकरण पुस्तकमा पाइन्छ, जहाँ सिङताम सहर सिक्किमको 10 लोकप्रिय स्थानहरूमध्ये थियो। 1940को प्रारम्भमा प्रकाशित एकमात्र पुस्तकले सिङतामलाई हुलाक कार्यालय भएको एउटा सानो नदी किनारमा सहर भएको उल्लेख गरेको छ। अझ मनमोहक कुरा के छ भने आधा दशकभन्दा अघिदेखि बजार खोजिएको सिङतामको अहिलेको व्यापारिक राजधानी थिएन, तर सिरुबारीको अलिकति सुनेकोले अहिले सिङताम र टाढा टाढाका मानिसहरूभन्दा बढी लोकप्रिय भएको सिरुबारीको एन्जिलाइड सिरुवानी हो। राज्यका कुना कुनाले आफ्ना सामान किनेर सिरु साट्न सिरुबारी पुग्थे। सिरुवानीको यति मिठो कहानी रहेछ। त्यहाँनिर हेर्नुहोस्, पहिला सिरुहरू साट्थे अरे, अब अहिले हामी सिरुवानी भन्छौँ है। अगाडि हेर्दैछौँ साथीहरू, तपाईँहरूले फोटो पनि हेर्दै जानुहोस्। अहिले अलिकति छ, तपाईँहरूलाई सुनाइदिइहाल्छु है। तपाईँहरूले फोटोसँगै यो इतिहास पनि सुन्नुहोस्। यस समयमा सिङताम 4 जिल्लाहरूमध्ये सबैभन्दा व्यस्त सहर हो र यसको शुक्रबार हाट सम्पूर्ण राज्यको सबैभन्दा लोकप्रिय मध्ये एक हो। तर 8 दशक अघिको कथा अहिलेको जस्तो थिएन। त्यति बेला सिरुबारीको सानो सिरु बजार प्रख्यात थियो। सिरु जम्मा गर्न मानिसहरू 3 दिन हिँडेर यहाँ यस ठाउँमा पुग्ने गर्दथे र त्यो समय थियो जब सिङतामको बजार कमै सुनिन्थ्यो। तर अचानक रहस्यमय परिस्थितिमा तत्कालीन लोकप्रिय सिरु बजार ठप भयो र आज एउटा एक्लो सिरुवानी उभिएको छ, जुन असहायतापूर्वक त्यहाँबाट गुज्रने सवारीधानहरूलाई पछार्छ। पहिला सिङताम बजारभन्दा पहिला चाहिँ सिरुवानीमा चाहिँ त्यसरी मान्छेहरू जाने गर्थेछ। 3 दिन 3 दिन हिँडेर आउनुहुन्थेछ है। यस्तो राम्रो कहानी थिएछ हाम्रो साथीहरू सिङतामको। अब अहिले यहाँ तपाईँहरूले हेर्नुहोस् है, हुन त सिङताममा आजभन्दा कुछ महिना अगाडि त्यस्तो घटनाहरू पनि घट्यो है। अब एउटा त्यो त अब प्राकृतिकको कुरो हो है, हामी के गर्नु सक्छौँ र। तर अब सिङताम बजार हेर्दा त्यति सुन्दर छ अनि त्यसको इतिहास पनि त्यस्तो राम्रो रहेछ साथीहरू। हजुरहरूलाई यो फोटोहरू हेर्दाखेरि है, यो सिङतामको बजारको बारेमा केही थाहा थिएन होला, तर आज हजुरहरूलाई कतिजनालाई थाहा भयो होला भन्ने मैले एउटा मनमा विचार राखेको छु है, विश्वास गरेको छु। हजुरहरूलाई पक्कै पनि मन पर्यो होला हाम्रो यो सिङताम बजारको एउटा छोटो इतिहास। अझै लामो छ कहानी, तर अब एकदमै भिडियो लामो हुन्छ साथीहरू, हमेसा भन्ने गर्छु म। त्यसले गर्दाखेरि हामीले सिङताम बजारमा यति चाहिँ बुझौँ कि हाम्रो सिङताम बजार चाहिँ आजभन्दा बहुत पहिला चाहिँ कस्तो थिएछ है। अनि सिङताम बजारभन्दा पहिला सिरुबानी, अहिले हामी सिरुबानी भन्छौँ, त्यसलाई चाहिँ सिरुबारी भन्थेछ। त्यहाँ चाहिँ मान्छेहरू टाढो टाढोबाट 3 दिन 4 दिन लगाएर हिँडेर आएर चाहिँ सिरु साट्ने गर्थेछ। तर बादमा सिङताम बजारको अलिकति बजारहरू बढ्दै गएपछि चाहिँ सिरुवानीमा चाहिँ अहिले बन्द भएको रहेछ।
अनि अहिले जो चाहिँ सिङताम बजारमा हाट लाग्छ शुक्रबार, तपाईँहरूले सबैले देख्नु भएको छ है, धेरै सुन्दर। अनि त्यहाँनिर एकदमै अर्ग्यानिक बस्तीको चिजहरू पाइन्छ, सबैलाई थाहा भएको कुरो हो। यो थियो हाम्रो सिक्किम सिङतामको एउटा छोटो परिचय हजुरहरूसँग। उहाँ म्यामलाई पनि धेरै धन्यवाद दिन चाहन्छु जसले यस्तो शब्दहरू लेख्नुभयो आफ्नो बारेमा, आफ्नो सिङतामको बारेमा, आफ्नो ठाउँको बारेमा। मलाई पनि धेरै खुसी लाग्यो पढ्नु पाएँ। यसरी आउँदो दिनहरूमा हजुरहरूसँग यसरी भेट्दै गरौँ साथीहरू। तपाईँहरूलाई यदि यो भिडियो मन पर्यो भने, तपाईँहरूलाई लाग्यो यो भिडियो एकदम राम्रो छ, हामीले हेर्नुपर्ने छ भनेर त्यस्तो फिल भयो भने तपाईँहरूले आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस्। अनि जो नयाँ हुनुहुन्छ साथीहरू, म हमेसा त्यही भन्ने गर्छु है, हजुरहरूले भिडियो हेर्नुहुन्छ सब्सक्राइब गरिदिनु हुँदैन, त्यही रिक्वेस्ट छ सबैजनालाई, एज अ साथी, एज अ भाइ, एज अ दाजु है, जे पनि हजुरहरूलाई सबैलाई रिक्वेस्ट, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हुन्छ साथीहरू, फेरि भेट्दै गरौँ। धेरै धेरै धन्यवाद।